रासोपाका सभापति रवि लामिछाने रिहा भएपछि एमाले नेता सूर्य थापा छटपट्टि भएझैँ असन्तुष्टि जनाएका छन्। सहकारी रकम बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति पनि रहेका थापाले धरोटीमा छुटेका लामिछानेलाई लक्षित गर्दै राति सुत्ने बेलामा स्टाटस लेख्दै सुतेका थापाले बिहान उठ्ने बित्तिकै पनि स्टाटस लेखे। रासोपा सभापति लामिछाने सहित 7 जना प्रतिवादीलाई बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरोटीमा छाडेको थियो। लामिछाने सहित सबै प्रतिवादी धरोटीमा रिहा भएपछि थापाले बिहिबार रातिदेखि शुक्रबार बिहानसम्म सामाजिक सञ्जाल फेसबुकमा 3वटा स्टाटस फटाफट लेख्न भ्याए। लामिछाने रिहा लगतै थापाले बिहिबार राति 9:03 पहिलो स्टाटस लेखे। त्यसपछि बिहिबार राति 10:05 दोस्रो स्टाटस लेखे। त्यस्तै शुक्रबार बिहान 5:54 उनको तेस्रो स्टाटस पनि आयो। थापाले पहिलो स्टाटसमा लामिछानेले सहकारीको रकमबाटै गोर्खा मिडिया नेटवर्कमा 75 लाख सेयर बापत भुक्तानी गरेको खुलासा गरेका थिए। उक्त आदेशमा रवि लामिछानेबारे लेखिएको पृष्ठको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै लेखेका छन्, सहकारीको रकमबाटै सुरुमा गोर्खा मिडिया नेटवर्कमा 75 लाख रवि लामिछानेको सेयर बापत भुक्तानी गरेको खुलासा। त्यसपछि दोस्रो स्ट्याटसमा थापाले कास्की जिल्ला अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। थापाले लेखेका छन्, अदालतको यस आदेशको पनि माथिल्लो तहबाट परीक्षण हुन्छ, त्यस निम्ति 37 नम्बरको व्यवस्था मौजुद नै छ। लामिछाने छुटेको भोलिपल्ट बिहानै राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीले जनतासँग माफी मागेको छ। रासोपाका कास्की जिल्ला अदालत यदुनाथ अधिकारीले शुक्रबार बिहानै प्रेस विज्ञप्ति निकालेर आम नागरिक सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीसँग क्षमा मागेका हुन्। पार्टी सभापति लामिछानेको रिहाई र न्यायका लागि विभिन्न माध्यमबाट आन्दोलनमा उत्रिएका पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थक, न्यायप्रेमी जनसमुदाय र पत्रकारहरूलाई कृतज्ञता प्रकट गर्दै उक्त विज्ञप्ति मार्फत आन्दोलन, धरना, विरोध कार्यक्रममा आम नागरिक सुरक्षाकर्मी, नेपाल प्रहरी र उद्यमी व्यवसायीलाई पर्न गएको असुविधाप्रति पार्टीको तर्फबाट क्षमा याचना गरिएको छ, विज्ञप्तिमा भनिएको छ। अदालतको आदेशले छुटे पनि रविको निलम्बन भएको सांसद पद भने अहिले फुकुवा हुने अवस्था छैन।